केपी ओलीको दोस्रो रूप भनेको हर्क साम्पाङ, धरानको मेयर साहब, माटोको अध्यक्षज्यू। केपी ओली मरिहाल्यो भने पनि अरू खोज्न जानु पर्दैन, हर्क सरलाई सम्झिए हुन्छ। जय माटो, माटो माटो माटो। मै मात्र राम्रो, मै मात्र ह्यान्डसम, मै मात्र काम गर्ने, मै मात्र जान्ने, म जस्तो ठुलो मान्छे कोही छैन नेपालमा। अरूलाई भड्काउने एमाले माओवादीको त खोइ कुरै गर्दैनन्, यी पनि मिलिसके क्या हो। अस्ति त त्यो के अरे केपी ओलीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ भनेको त उहाँहरूको घरयाइसी उयसमा दखल अन्दाज नगरौँ, छोडिदेऊ रे। यो पछि हेर ल, हेरी मात्रै राख न तिमीहरू। केपी ओलीसँग मिलेन भने यो हर्के यसको काम छैन, यसलाई नि सम्बोधन के त भनेर त गर्नु होला नि, सिकाएको हेर्न के बोल्या हो अर्काको अझ त्यो नयाँ आउनेको त खुट्टा नतानी यो मान्छेलाई गु पनि आउँदैन होला हौ। जय माटो जाठो, जय माटो। हर्केले त बालेनसँग भिड्ने अरे, ओली र माओवादीसँग भिड्दैनन् अरे, ओलीसँग त उसको दुश्मन नै होइन अरे। अनि हर्केले देश बनाउँछ, हर्के सत्तामा पुग्यो भने यसले देश बनाउँछ होइन, हर्के त केपी ओलीको छोरा हो, जेठो छोरा। बोली हेर्न त्यहाँ स्ट्याटस, घमण्ड, अहङ्कार उम्लियो भने धेरै पोखिन्छ क्या हर्के काका डाका। सम्मानको साथ नै जाठै भन्न चाहन्छु होइन, तिमीहरूकै खलकहरूबाट सिकेको होइन, तिम्रो छ नि त्यो अराजकहरू, लाज हुँदैन? गर्न सक्छु भने खुद गरेर देखाऊ क्या, अर्काको खुट्टा तानेर होइन। गधी छाडा हर्के यस्तो हुन्छ मेयरहरू, गर्न सक्छु भने नि आफू खुद गरेर देखाऊ, अर्काको खुट्टा तानेर होइन। लाज शरम पचेको गधी छाडा हर्के सुँगुरे त हो, नाक मुख सिङ्गडा, बुद्धि छैन क्या। यस्तो बोल्छ बाउ छोराछोरीलाई कस्तो सिकाउँछ, अनि यसले सत्तामा पुगेपछि हामीलाई के सिकाउँछ? मिलेर जानु भन्ने छैन, घमण्डी अहङ्कारी। एक दिन डुब्छस् के त, डुब्छस्, नराम्रो तरिकाले डुब्छस्, सात समुद्र पारमै डुब्छस् त, विचार गर।